यो
गुल्मा।
आर्चरीको कोअर्डिनेटर पऱ्यो होइन हजुर। अब चट्ट अब भिडियोमा निकालिदिनु पऱ्यो।
हजुर।
अब यहाँ अब जहिले तहिले अब बिचरा अब होइन खटिराख्नु भएको छ, आइराख्नु भएको छ, प्रचार प्रसार गरिदिइराख्नु भएको छ। त्यसको लागि अब तपाईँप्रति एकदमै हामी आभारी छौँ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र आज पनि अब के अरे सुरुदेखि अन्तिमसम्म कभर गरिदिइराख्नु भएको छ, त्यसको लागि अब एकदमै हामी ऋणी छौँ हजुर। र तपाईँको यो योगदान को हामी कदर गर्न चाहन्छौँ र सालनी यसरी नै अब हाम्रो प्रचार प्रसार गरि नै राख्नु भएको छ, भविष्यमा पनि गर्दै गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र हाम्रो नैटनको अध्यक्ष हुनुहुन्छ कुलदीप राईज्यू, यहाँकोबाट पनि दुई शब्द ल अब उहाँ सरलाई भन्नु होला हजुर।
हजुर।
ल सर, सेवा नमस्कार है। आज अब हाम्रो यहाँ अब यो आर्चरीको कोअर्डिनेटरज्यूले मलाई पनि यसो चाहिँ मौका दिनुभएको छ। मैले पनि चाहिँ जानी नजानी यहाँ चाहिँ अब उहाँलाई हेल्प गरिरहेको छु। Thank you so much. एकदमै सुपर, एकदमै आज चाहिँ सफल भएको मैले महसुस गरेको छु। Thank you so much, धन्यवाद हजुर।
हवस् हजुर, यहाँहरूलाई धन्यवाद छ हजुर। हजुर हजुर, हवस् हजुर, धन्यवाद।
Thank you, all the best sir, thank you. तपाईँको पनि यो च्यानल फुलोस् फलोस्, के अरे चाहिँ तपाईँको एकदमै राम्रो भएर जाओस्, हामी शुभकामना दिन चाहन्छौँ यहाँलाई।
हजुर
यो चाहिँ हाम्रो के अरे पहिलो पुरस्कार हाम्रो यो सिल्ड छ, त्यस पछाडि यो एउटा सिल्ड छ, त्यसै गरी चारजनालाई चारवटा मेडल छ, त्यस पछाडि हाम्रो क्यास प्राइस पनि छ है हजुर।
हजुर, चारवटा हजुर, यता हजुर, क्यास प्राइस पनि छ हजुर।
हजुर, र अब सेकेन्ड हुनेलाई तपाईँले यहाँ देख्नुहुन्छ, सेकेन्ड हुनेलाई सिल्ड छ, चारवटा मेडल छ, क्यास प्राइस छ।
हजुर,
त्यसै गरी थर्ड हुनेलाई तपाईँको चाहिँ ट्रफी छ, चारवटा मेडल छ, क्यास प्राइस छ। र लास्ट फोर्थ हुनेलाई पनि तपाईँको यो सान्त्वना पुरस्कार, चारवटा मेडल र क्यास प्राइस छ। र यो चाहिँ हाम्रो के अरे मायाको चिनो हाम्रो कलाकार ज्यूहरूलाई हामी प्रदान गर्दैछौँ। त्यसै गरी हाम्रो यो आर्चरीमा आज एकदमै भोलिन्टियर रूपमा पहिलेदेखि नै अब लागि परेर हामीलाई यायुफालाई सहयोग गर्नुहुने हाम्रो रामधन राईज्यू, चन्द्रबहादुर राईज्यू, त्यसै गरी डम्बर बहादुर राईज्यूलाई हामी यो के अरे मायाको चिनो लभ के अरे टोकन अफ लभ हामी प्रदान गर्दैछौँ।
टोकन अफ लभ हजुर।
त्यसै गरी उहाँहरूलाई मेडल पनि हामी प्रदान गर्दैछौँ। र यस्तो छ हजुर। र हाम्रो कार्यक्रम आर्चरीको कार्यक्रम चाहिँ 6 बजेसम्म, 6 PM हामीले राखेका छौँ।
हजुर
6 बजेपछि चाहिँ हाम्रो आजको आर्चरी कार्यक्रम चाहिँ स्थगन हुने म तपाईँलाई जानकारी गराउन चाहन्छु। Thank you हजुर।
हजुर, हवस् हजुर, धन्यवाद हजुर।
5 पाउन्ड ल उता भिडियोमा उहाँले लगाइदिनुहुन्छ।
नमस्ते ल हजुर।
उता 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 पनि हेर्नुहोस् अनि डम्बर दाइ, हजुर उहाँको च्यानलमा दुई शब्द बोलिदिनु पर्यो हजुर।
होइन, के बोल्नुपर्ने होइन।
ल यहाँ हाम्रो डम्बर सर एकदमै आज
नम्बर सर नमस्कार दाइ, ल केही कुरा राखिदिनु पऱ्यो हजुर।
ल
token of the love
आर्चरीको आज
नमस्कार।
उहाँलाई पनि हामीले
तपाईँहरू।
अब यहाँ मिडिया आइपुगिहाल्नु भएछ, अब अलिक अप्ठ्यारो पार्नुभयो, एक्कासी नो प्रिपेयर है।
प्रदान गर्दैछौँ है हजुर।
तर आजको यो येलोमटे सभ्य र भव्यको रूपमा चाहिँ हामीले बिताइरहेको छौँ भन्ने मलाई लाग्दछ है।
हजुर
अनि अब अरू भन्नु केही पनि छैन खासमा। अब हाम्रो राई कम्युनिटीमा चाहिँ अलिकति साथीहरूले इच्छा जाहेर गरेर चाहिँ आएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो एउटा सोचाइ छ। हामी चाहिँ अब लागि परेर आजभन्दा कति वर्ष अगाडिदेखि हामी 14-15 वर्ष अगाडिदेखि नै लागि परिरहेका छौँ र साथीभाइहरू जो जति आउँछ त्यति नै मात्रै आउँछ, त्योभन्दा फाल्टो बढेर चाहिँ आएको देखिएको छैन है। आउनु पर्यो। नमस्कार सबैलाई, यहाँहरू सबै राई कम्युनिटीलाई। हजुर, हस्, धन्यवाद।
हवस् दाइ, धन्यवाद हजुर।
आजको यो तपाईँको चाहिँ हाम्रो येलोमर्डेको विषयमा अब तपाईँलाई अब कस्तो लागिरहेछ, रमाइलो भइरहेको छ कि छैन होइन, कार्यक्रम कस्तो भयो, अब अलिकति हाम्रो किशोर सरलाई यसो भनिदिनु होला न हजुर।
नमस्कार हजुर, म डाक्टर प्रमोद कोइरी राई। आजको येलोमर डे एकदम भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ। आजको मुख्य आकर्षण भनेको आर्चरी हो, एकदमै त्यो भव्य भइरहेछ। बाँकी हाम्रो चाहिँ नि फर्मल प्रोग्राम सकिएर अहिले कार्यक्रम भइरहेको छ।
आजको कार्यक्रम धेरै कुराले साथ दिएको, मौसमले साथ दिएको, जनसङ्ख्याको उपस्थितिले पनि साथ दिएको र मेरो दृष्टिकोणमा एकदम भव्य र सभ्य। यलम्बर डेको विषयमा अलिकति म तपाईँलाई छोटो भनिहाल्नु पर्यो। हामी यो यलम्बर डे चाहिँ विशेष गरी हाम्रो किराँतहरूको पहिलो राजा यलम्बर हाङको स्मृतिमा हामीले मनाइरहेको छौँ। यसले धेरै कुराको प्रतिनिधित्व गर्छ। हामी आफ्नो जन्मभूमिबाट कहीँ टाढा, धेरै टाढा, मिलौँ टाढा, हजारौँ मिल टाढा आए पनि हामी जहाँ गए पनि हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म, हाम्रो रीतिरिवाज, त्यो सबैले समेट्ने हाम्रो पहिचानलाई यहाँ पनि हामीले स्थापित गरेर जीवित राख्ने क्रममा यो यलम्बर डे हामीले मनाइरहेको छौँ। र आजको यो कार्यक्रम मलाई व्यक्तिगत रूपमा एकदम रमाइलो, एकदम सभ्य लागिरहेको छ र अहिलेसम्म एकदम सफल भइरहेको छ। यति भन्न चाहेको छु।
हस् हजुर, धन्यवाद हजुर।
यो आर्चरीको विषयमा चाहिँ आर्चरी यहाँ भइरहेछ। यहाँ तपाईँ यहाँ देख्नुहुन्छ, यहाँ विभिन्न सिलहरू छ। As a group, as a individual पनि छ। प्राकसहरू आफ्नै हिसाबले प्राकसको पनि कम्पिटिसन छ, इन्डिभिजुअल पनि, एडल्ट एन्ड अन्डरेजको पनि छ। यहाँ तपाईँले यहाँ मेडलहरू देख्नु भएको छ। यो हाम्रो हरेक वर्ष हुन्छ र यो पालि पनि एकदमै उच्च सहभागिताका साथ एकदम हाई कम्पिटिसन भइरहेछ। अहिले हेर्नु बाँकी छ कसले जित्नुभयो भनेर। धन्यवाद।
हस् हजुर, धन्यवाद हजुर, धन्यवाद।
सामूहिक फोटो सेसन भएकोले गर्दाखेरि
आडी दाइ छैन है, छैन, जानु दाइ।
त्यस्तै गरी केन्द्रीय कार्य समिति बेलायतका
सफल पार्नुहुने हाम्रा भोलिन्टियरहरू, विशेष जजमा हुनुहुन्थ्यो हाम्रो रामधन राईज्यू र उहाँहरूको सम्पूर्ण टिमप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी टिकट सेलिङमा हाम्रा मसिना दुईजना नानीहरू हुनुहुन्थ्यो, उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र स्टेजमा महासचिवज्यूले अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई बोलाइसक्नु भएको छ, उहाँहरू अन the वेमा हुनुहुन्छ। त्यसै गरी म प्रथम वर्षको अध्यक्ष श्रीमती आशा राईज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी तेस्रो वर्षको अध्यक्ष श्री भुपजित राईज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी म आजको यस भव्य कार्यक्रमका संयोजक रिटायर्ड क्याप्टेन सुमन चन्द्र राईज्यूलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। आदरणीय महानुभावजीहरू, यहाँहरूप्रति एकदमै म नतमस्तक छु। यहाँहरूले जसरी आज समय दिनुभयो, आज कार्यक्रम सफल पार्नको लागि समय दिनुभयो, त्यसको लागि पुनः म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र आज जम्मा प्राकसहरू चाहिँ जम्मा म 67 प्राकस कतिजना टिम प्राकस र भाषिक संस्था गरेर उहाँहरू यो आर्चरी कार्यक्रममा सहभागी हुनुभएको थियो। म सरस्वती नाम भन्न गइरहेको छु। र ग्रेज प्रारम्भिक समिति हुनुहुन्थ्यो, उहाँहरूले जम्मा 32 अङ्क 32 स्कोर प्राप्त गर्नुभएको थियो। त्यसै गरी सरी म आजको हाम्रा जज रामधन राईज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। चन्द्र राईज्यू एसिस्टेन्ट जज हुनुहुन्थ्यो। र बेजिङ स्टोकले जम्मा 15 स्कोर ल्याउनु भएको थियो। त्यसै गरी पुमाले 15 स्कोर, वोकिङले 8 स्कोर, जुम्लेखाले 13 स्कोर, फोक्सनले 26 स्कोर, नैटनले 13 स्कोर, स्विडनले 7 स्कोर, आसपोर्टले 39 स्कोर, मेडिस्टोनले 6 स्कोर र बान्ताखिमले 65 स्कोर ल्याएको कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण सहभागीहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले सहभागिता जनाइदिनु भयो र कार्यक्रमलाई सफल पारिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको कार्यक्रममा हाम्रो भोलिन्टियरहरू नभएको भए आजको कार्यक्रम सफल हुने थिएन। म विशेष गरी हाम्रा साना साना नानीहरू, भोलिन्टियर नानीहरूलाई मेडल वितरण गराउने कार्यक्रममा अघि बढिरहेको छु। त्यसको लागि म मेहेन्छा राई नानी र सोएना राईलाई स्टेजमा आमन्त्रण गर्दछु। खादा लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई। धन्यवाद, वेल डन नानीहरूलाई। र आजको हाम्रो चिफ, हाम्रो प्रशिक्षक जज हुनुहुन्थ्यो हाम्रो रामधन राईज्यूलाई, उहाँलाई सम्मान गर्ने कार्यक्रम छ। उहाँलाई मायाको चिनो प्रदान गर्दैछौँ र उहाँलाई मेडल प्रदान गर्दैछौँ र त्यो लभ अफ टोकन र मायाको चिनो प्रदान गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र खादा लगाइदिनुको लागि प्रथम वर्षको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र मेडल अध्यक्षज्यूले लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ओके, हाम्रो एसिस्टेन्ट जज हुनुहुन्थ्यो चन्द्रबहादुर राईज्यू, हाम्रो चिफ एडभाइजर, उहाँ बिहेमा गएको भन्ने कुरो मलाई जानकारी प्राप्त भएको छ। लभ अफ टोकन ल्याइदिनुको लागि म चिफ जजलाई म अनुरोध गर्दछु। त्यसै गरी म अर्का हाम्रा धुरन्धर यायुखा प्रति आस्था राख्नुहुने, टेवा दिनुहुने हाम्रा पूर्व कोषाध्यक्ष डम्बर बहादुर राईज्यूलाई पनि स्टेजमा यो मायाको चिन्ह लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो यता उता यसरी हो, हात दाहिने हातले लिने, यस्तो।
धन्यवाद छ यहाँहरूलाई। र त्यसै गरी अब सान्त्वना पुरस्कार, तेस्रो पुरस्कार, दोस्रो पुरस्कार र प्रथम पुरस्कार दिन गइरहेका छौँ। र सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ फोक्सटन प्रारम्भिक समितिले। उहाँहरूले जम्मा 26 स्कोर प्राप्त गर्नुभएको छ। र फोक्सटन प्रारम्भिक समितिका अध्यक्ष श्री भीमराज राईज्यू र उहाँको टिमलाई स्टेजमा आमन्त्रण गर्दछु। वर्षको अध्यक्षज्यूलाई खादा लगाएर सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। र मेडल लगाइदिनुको लागि म आजका प्रमुख अतिथि रत्न राईज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो ट्रफी सान्त्वना पुरस्कार प्रदान गरिदिनुको लागि म अध्यक्षज्यूलाई, हाम्रो प्रारम्भिक समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु उहाँलाई। Thank you. त्यसै गरी तेस्रो स्थान ओगट्न सक्नुहुने ग्रेस प्रारम्भिक समितिलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। अध्यक्षज्यू हुनुहुन्छ रामजी राईज्यू र सम्पूर्ण टिमलाई स्टेजमा आमन्त्रण गर्दछु। खादा लगाएर सम्मान गरिदिनुको लागि पहिलो वर्षको अध्यक्ष कहाँ हुनुहुन्छ आशा दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ले लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र ट्रफी अध्यक्षज्यूले प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी दोस्रो स्थान ओगट्न सफल हुनुहुने आसपोर्ट कमिटीका अध्यक्ष श्री शिवानी राईज्यू र सम्पूर्ण टिमलाई स्टेजमा आमन्त्रण गर्दछु। र खादा लगाइदिनुको लागि म क्याप्टेन सुमन चन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू यता बहिनी, तपाईँहरू एकछिन एकछिन, उहाँहरू सकेकै छैन, एकछिन यता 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 तलै जानु, तलै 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 तलै।
दोस्रो स्थान ओगट्न सफल हुने आसपोर्ट समितिप्रति आभार प्रकट गर्न चाहन्छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र खादा हाम्रो आजका संयोजक, कार्यक्रमका संयोजक सुमन चन्द्र राईज्यूलाई दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुमन चन्द्र।
आसपोर्ट सेकेन्ड, ल थर्ड प्लेस। ए कङ्ग्रेचुलेसन, ल ल कङ्ग्रेचुलेसन है।
त्यसै गरी मेडल वितरण गरिदिनुको लागि म प्रमुख अतिथिज्यूसँग हार्दिक अनुरोध गर्दछु र ट्रफी दिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूले जम्मा 39 स्कोर प्राप्त गरेर दोस्रो स्थान ओगट्न सफल हुनुभयो। र अन्त्यमा र आजका विनर हुनुहुन्छ किराँत राई बान्तवा खिम, जो भाषिक संस्था हुनुहुन्छ, उहाँका महासचिव ध्रुव राईज्यू र उहाँको टिमलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। खादा लगाएर सम्मान गरिदिनुको लागि म तेस्रो वर्षको अध्यक्ष भुजित राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र ट्रफी पनि दुईजनाले नै प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र एउटा ट्रफी चाहिँ नकआउट उहाँहरूले फिर्ता गर्नु पर्दैन, अर्को चाहिँ यो 2019बाट कन्टिन्यू हुँदै आएको ट्रफी छ, त्यो चाहिँ नेक्स्ट इयर उहाँहरूले ल्याइदिनु पर्ने हुन्छ नेक्स्ट इयरको एलमर डेमा, त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र बोल्ने क्रममा म एकदमै यहाँहरूप्रति क्षमा माग्न चाहन्छु। यो हाम्रो क्यास प्राइज पनि थियो। क्यास प्राइज वितरण गर्न मैले अलिकति गल्ती गरेँ, त्यसको लागि म क्षमा चाहन्छु। र यो क्यास प्राइज दिइदिनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने आजको best male shooter हुनुहुन्छ हाम्रो बद्री राई, जो मेडिस्टोनमा बस्नुहुन्छ र यो एलम्बर अफ the day पनि उहाँले प्राप्त गर्नुभएको छ। र एलम्बर अफ the day चाहिँ नेक्स्ट इयरको यो एलम्बर डेमा यहाँले ल्याउनु पर्नेछ। तथापि अर्को जुन ट्रफी पाउनुहुन्छ त्यो चाहिँ तपाईँले घरमा राख्नु सक्नुहुन्छ र त्यसको साथसाथै मेडल पनि तपाईँले प्राप्त गर्नुभएको छ। र त्यसै साथ यो हाम्रो क्यास प्राइज पनि छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। वेल डन बद्री राईज्यू फ्रम मेडिस्टोन। र यो क्यास हाम्रो आशा दिदीज्यूलाई दिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र खाजा हाम्रो भुपजित साहबलाई दिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि क्यास आशा दिदीज्यू, त्यस पछाडि र यो हाम्रो एलम्बर कप चाहिँ हाम्रो अध्यक्षज्यूले दिनुहुन्छ र आजको यो ट्रफी चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले दिनुहुन्छ। धन्यवाद छ यहाँलाई। गौरव कोही राई, उहाँ हुनुहुन्छ गौरव कोही राई। वेल डन बाबु, see you next again, thank you for today's. र मेडल लगाइदिनुको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिको हातबाट, र ट्रफी प्रदान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ट्रफी अलिकति चेन्ज भएछ छ, एकपल्ट उ गरेर भनिदिनुहोस् न। यहाँ चाहिँ जुनियर्सको रह्यो, अनि चाहिँ के गर्नु फिमेलको रह्यो, जुनियर्सको रह्यो, सायद अघि फिमेललाई मेलको भयो कि के भयो।
एकछिन उहाँलाई दिइदिनु होला बेस्ट मेल जुनियर।
मेल जुनियर।
र क्यास चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र एउटा फेरि एउटा छुटेछ, यो बेस्ट फिमेल आर्चरको पनि यो क्यास प्राइज थियो। म लचिता बहिनीलाई पुनः स्टेजमा आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ बेस्ट जुनियर फिमेल आर्चर हुनुहुन्छ, उहाँको नाम हो याङ नुमा राईज्यू, यङ नुमा राईज्यू, उहाँ कपिलजीको छोरी हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै बधाई छ। यो क्यास, ल क्यास हाम्रो आशा दिदीको हातबाट दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you. हो, र ट्रफी अध्यक्षज्यूको हातबाट र हाम्रो मेडल चाहिँ प्रमुख अतिथिज्यूले प्रदान गर्दै हुनुहुन्छ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु। समय 8 बजिसकेको छ र पनि यहाँहरू धैर्य धारण गरेर बसिदिनु भयो र यसप्रति हामी एकदमै नतमस्तक छौँ, आभार प्रकट गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अन्त्यमा हाम्रो कलाकारज्यूहरूलाई पनि मायाको चिनो तथा केही पुरस्कारहरू वितरण गर्ने कार्यक्रम रहेको कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र लभ अफ टोकन पक्कै पनि आजको एलम्बर डेबाट लिएर नेपाल यहाँहरू जानुहुनेछ र केही पुरस्कार पनि, क्यास पुरस्कार पनि यहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यसको लागि म किराँत राई आयोगका केन्द्रीय कार्य समितिका वर्तमान महासचिव गङ्गाराज राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु र पुनः अन्तिममा यहाँहरूलाई सल्युट गर्दै म पनि बिदा लिन चाहन्छु। Good night, thank you.